यसमा हामी अब जुन यो संस्था खोलेका छौँ, यो संस्थालाई चाहिँ एउटा चाहिँ पुरानो नयाँ बिचको जति पनि छौँ सबैले सङ्गठित बनाएर एउटा कलाकारहरूको एउटा हक हितको लागि के गर्न सकिन्छ होइन, एउटा पुरानो नयाँलाई सबै एउटा उसमा चाहिँ एउटा बास्केटमा कसरी लगाउन सकिन्छ, एउटा बास्केटमा बसेर कसरी काम गर्न सकिन्छ भन्ने एउटा उसमै छौँ, एउटा सुरुवातमा छौँ। अब यो हामीले अब गर्दै जाउँ, त्यस पछाडि अब सबैको तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले नै यो कुराहरूलाई चाहिँ जनता हाम्रो पब्लिकसम्म पुर्याइदिनु भयो भने अझ हामीलाई चाहिँ एउटा सहयोग सबै कुरा हुन्थ्यो भन्ने एउटा आश लागेको छ।
जस्तै धनकुटा काठमाडौँ सांस्कृतिक समाज स्थापना गर्नुभयो होइन, धनकुटावासीको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो यहाँले? तपाईँहरू त सातैवटा स्थानीय तहमा जानुभयो होइन, सातैवटा गाउँपालिकाका अध्यक्षहरूसँग, प्रमुखहरूसँग भेट्नुभयो, त्यहाँका स्थानीय कलाकारहरूसँग पनि भेट्नुभयो होला होइन, यहाँहरू आफै अभियान चलाएरै हिँड्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो?
उहाँहरूको रेस्पोन्स एकदमै राम्रो छ होइन। सातै पालिकामा हामी पुग्दाखेरिको त्यहाँको हाम्रो अब त्यो त्यहाँको हाम्रो घुम्ने उस सिलसिलामा अब त्यो जुन यो कुराहरू हामीले प्रपोजल लिएर गएका थियौँ, एउटा यस्तो गरौँ, एउटा धनकुटाको बारेमा यस्तो एउटा ऐतिहासिक कुराहरू गरौँ, जुन अब त्यो गर्दाखेरि चाहिँ तपाईँको यो यसमा चाहिँ हामीले सहयोग चाहिन्छ भन्दाखेरि उहाँहरूले एकदमै यहाँको तपाईँहरूले चाहिँ यहाँको स्थानीय कला, संस्कृति, संस्कार, भाषा, वेशभूषाहरूलाई तपाईँहरूले जुन उजागर गर्दै हुनुहुन्छ त्यसमा हामीले के गर्नुपर्छ, सबै कुरामा हामी सपोर्ट गर्छौँ भनेर उहाँको रेस्पोन्स एकदमै एकदमै राम्रो पाएको छौँ।
भनेपछि आगामी दिनमा चाहिँ निकै राम्रो ढङ्गले धनकुटाका कलाकारहरूलाई सङ्गठित गर्ने तपाईँहरूको उद्देश्य चाहिँ पुरा हुन्छ।
त्यो हामीले एकदमै आश गरेका छौँ कि हाम्रो पुरानोदेखि नयाँ सबैजना हामी एउटा सङ्गठित हुन्छौँ भन्ने एकदमै मलाई विश्वास छ मेरो व्यक्तिगत तर्फ र हाम्रो धनकुटा काठमाडौँ सांस्कृतिक टिमबाट पनि हामीले त्यो एकदमै आश गरेका छौँ।
जस्तै नि तपाईँहरूले धनकुटा काठमाडौँ सांस्कृतिक समाजले चाहिँ एउटा गीत पनि धनकुटाको विषयमा लेख्नु भएको छ होइन, भर्खरै सार्वजनिक पनि गर्नुभयो धनकुटा महोत्सवको अवसर पाएर। यो चाहिँ कस्तो छ अलिकति सुनाइदिनु न।
यसमा हामीले अब हाम्रो सङ्गीत मार्फत चाहिँ हामीले यहाँको कला, संस्कृति, वेशभूषा, भाषाहरूलाई नै हामीले फोकस गरेर बनाएका छौँ। जुन चाहिँ हामीले त्यो त्यहाँ अब सबै त अटाउन सकेनौँ होला, तर पनि हामीले सक्दो अटाउने कोसिस गरेका छौँ एउटा भिडियो र अडियो दुइटै गरेर। अब त्यसमा अब कमी कमजोरी केही भयो भने अब हजुरको अब सञ्चार माध्यमबाट पनि यहाँनिर चाहिँ यस्तो भयो, गल्ती भयो, यहाँनिर पुगेन, यहाँनिर चाहिँ यस्तो भयो भनेर हजुरले भनिदिनु भयो भने हामीले अझ पनि त्यसलाई काम गर्ने एउटा हौसला होइन, अझै पनि राम्रो गर्ने एउटा प्रेरणा मिल्छ भन्ने आश राखेका छौँ।
धनकुटाका सबै कलाकारले गाएका छन् त्यसमा?
पुरानो नयाँ सबैले गाउनुभएको छ र कतिपय हामीले समेट्न सकेनौँ होला आफ्नो बाध्यताले गर्दा, त्यसमा हामी क्षमा चाहन्छौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।